14औं महाधिवेशनमा एक ठाउँमा उभिएका नेपाली कांग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा 15औं महाधिवेशनको सङ्घारमा विभाजित भएका छन्। दुवै नेताहरूले 15औं महाधिवेशनमा आफूलाई सभापतिको रूपमा अघि सार्दा कोइराला र थापा समूह विभाजित भएको हो। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दा 40% मत प्राप्त गरेका शेखर कोइरालाले 15औं महाधिवेशन लक्षित गतिविधि सुरु गरिसकेका छन्। 10 दिन अघि कोशी प्रदेशमा आफू पक्षीय नेता कार्यकर्ताहरूलाई भेला गरेर शेखर कोइरालाले संस्थापन पक्षलाई चुनौती दिएका थिए। आगामी 2 वर्षपछि हुने महाधिवेशन केन्द्रित गतिविधि बढाएका शेखर कोइरालाले आफूले सभापतिमा उम्मेदवारी दिने पक्का भएको भन्दै आफू पक्षीय नेता कार्यकर्ताहरूलाई ढुक्क भएर महाधिवेशन लक्षित गतिविधि बढाउन अपिल गरेका छन्। आफ्ना नेताले ढुक्क भएर लाग्न निर्देशन दिएपछि कोइराला निकट नेताहरूले काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय स्थापना गरेर महाधिवेशन केन्द्रित हुन थालेका छन्। सार्वजनिक मञ्चबाट समेत उनीहरूले ठूलो स्वरमा अबको सभापति शेखर कोइराला भएको भन्न थालिसकेका छन्।
बलियो खम्बा पनि स्तम्भ पनि हो। तर आज नेपाली कांग्रेसभित्र एउटा कर्मचारीले आज नेपाली कांग्रेसको लोकतन्त्र, नेपाली कांग्रेसको संस्कार सिकाउनका निमित्त एउटा चिठी आतंक हिजै मात्र अस्तिको दिन मात्र गर्नुभएछ। तपाई जो व्यक्तिलाई आज संस्कार सिकाउँदै हुनुहुन्छ, आज लोकतन्त्रको पाठ सिकाउँदै हुनुहुन्छ, उहाँकै हजुरबाले आज तपाईलाई बोल्दा र चिठीमा हस्ताक्षर गर्ने वातावरण इन्भाइरोमेन्ट क्रिएट गरेको हो। आज तपाई बिर्सिनुहुन्छ, आज तपाई हामीलाई आज यसरी हात हल्लाउने, आवाज उठाउने एउटै संस्कार नेपाली कांग्रेसको उहाँको हजुरबाले निर्माण गरेको।
शेखर कोइरालाले विराटनगरमा आयोजना गरेको भेलाको 5 दिनपछि कांग्रेसले कोशी प्रदेश सभाको आयोजना गरेको थियो, तर उक्त भेलालाई शेखर कोइरालाले बहिष्कार गरिदिए। शेखर कोइरालाले कोशी प्रदेश भेलालाई बहिष्कार गरे पनि उनकै समूहका महामन्त्री गगन थापाले भने भेलामा सहभागी भएका थिए। सभापति शेरबहादुर देउवासँग नजिकिँदै गएका महामन्त्री थापाले उक्त दिन सभापतिको प्रशंसा गरेका थिए भने शेखर कोइरालाले भेला बहिष्कार गरेकोमा आपत्ति जनाएका थिए। 15औं महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गरी आफू सभापति बन्नबाट रोकिने बुझेका गगन थापा अहिले संस्थापन समूहमा जोडिन थालेका छन्। सभापति र महामन्त्रीको निकटतालाई अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ। शेरबहादुर देउवाका कटु आलोचक गगन थापा पछिल्लो समय सभापतिका सबै गतिविधिमा साथ दिँदै आएका छन्। पार्टीको आन्तरिक कामदेखि सत्ता सञ्चालनसम्म गगन थापाले शेरबहादुर देउवालाई साथ दिइरहेका छन्। विगत 6 महिनादेखि गगन थापाले कतै पनि सभापतिको आलोचना गरेका छैनन्। सबैजसो विषयमा महामन्त्रीले सभापतिलाई साथ दिँदै आएका छन्। विधान अनुसार शेरबहादुर देउवा आगामी महाधिवेशनपछि सभापति बन्न सक्दैनन्। कांग्रेसको केन्द्रीय समितिमा देउवाको 2/3 बहुमत छ। त्यसैले शेरबहादुर देउवा पार्टीको नेतृत्वबाट बाहिरिए पनि उनको प्रभाव 15औं महाधिवेशनमा रहनेछ। शेरबहादुर देउवाको समर्थन पाउने उम्मेद्वारलाई सभापति जित्न सहज हुने सहजै अनुमान गर्न सकिन्छ। त्यसैले शेरबहादुर देउवासँग बिग्रदै गएको सम्बन्धलाई सुधार गर्दै उनैको समर्थनमा 15औं महाधिवेशनमा गगन थापा सभापति बन्न खोजेको चर्चा कांग्रेस वृत्तमा छ।